गाइज, यो वर्ल्ड कपको सर्टकट रिभ्यू गर्न गइरहेको छु है। अब म एकैचोटि सेमी फाइनलमा टप 4 टिमको कुरा गर्दा अहिले इतिहासमा हेर्नुपर्छ, यो पहिलोचोटि भयो होला 26मा चाहिँ तपाईँको 48 टिम्स अनि सातवटा हुन्थ्यो, फाइनलसम्म पुग्ने टिमले आठवटा खेल्ने भए। अब त्यो सेमी फाइनलमा पुग्ने टिमले अटोमेटिकली आठवटा खेल्छन्, किन भन्दाखेरि जो सेमी फाइनलमा हार्छ उसले थर्ड प्लेसको लागि पनि खेल्छ। त्यही भएर फाइनलमा पुग्नेले फाइनल खेल्छ, आठवटा हुन्छ। र यति बेला एम्बापे, मेसी अनि त्यसपछि बेलिङ्गम र केनहरूको गोल्डेन बुटको लागि एउटा बाजी चलिरहेको छ। अब हाल्यान्डले राम्रो खेले, नर्वेलाई त्यहाँसम्म पुऱ्याए, नत्र माथिसम्म टिम पुगेको भए हाल्यान्ड पनि हुन सक्थ्यो गोल्डेन बुटको दाबेदार। एनिवे, रेस्पेक्ट फर नर्वे, होइन? अब यो चारवटा टिममध्येको कुरा गर्दाखेरि म सबभन्दा अलिकति मन टुटाएको टिम भनेको, एक्सपेक्टेड भन्दा धेरै डाउन पर्फर्मेन्स गरेको टिम भनेको एउटा पोर्चुगल। भिटिना, नेभेज, ब्रुनो फर्नान्डेज, क्रिस्टियानो रोनाल्डो, नुनो मेन्डेज, होइन, अनि फेलिक्स अनि क्यान्सेलो, यस्ता यस्ता प्लेयर भएको टिमले, ड्याङ्गै वर्ल्ड कप जित्न पर्ने टिमले के भयो के भयो। जसरी अब साकाल टक्लु रोबर्टो मार्टिनेजले 2018मा गोल्डेन जेनेरेसन बेल्जियमको ध्वस्त पारेको थियो। उसले कसमै खाएको छ कि अब म अर्को गोल्डेन जेनेरेसन टिम पोर्चुगलको ध्वस्त पारेरै छाड्छु भनेर, र पारे पनि। सायद अब युरोपा नेसन लिग जित्नु नै पोर्चुगलको लागि अभिशाप भयो। त्यति बेला हारेको भए अर्को कोच ल्याउँथे, सायद पोर्चुगलको खेल अर्कै हुन्थ्यो। अब यो साकाललाई मेरो विचारमा अरू क्लबहरूले या कुनै कन्ट्रीले बुद्धि भएसम्म कोचमा राख्छ जस्तो लाग्दैन। अब पोर्चुगल पछि मलाई अर्को चाहिँ अलिकति हार्ट ब्रेक गरेको टिम मेक्सिको हो। उसले कोसिस त गर्यो तर त्यहाँसम्म पुगेन जहाँसम्म। इतिहासमा हेर्नुपर्छ, Mexico pre quarter final, quarter फाइनलमा आउट हुन्छ। अब आफ्नो होम ग्राउन्ड भनौँ न, एउटा को जोइन्ट होम ग्राउन्डमा पनि केही फाइदा उठाउन सकेन। अनि त्यस्तै अर्को हो कोलम्बिया। त्यस्तो टिम स्विजरल्यान्डसित कसरी हारे, I don't know, I don't have any idea। उरुग्वेको त कुरै नगरौँ, उरुग्वे के भयो के भयो। उरुग्वेको प्री क्वार्टर फाइनल अर्जेन्टिनासित पर्छ भनेको केप भर्डेसित पर्न गयो, केप भर्डेलाई बाटो खोलिदियो। त्यस्तै अर्को फ्रस्ट्रेटिङ टिम भनेको एउटा टर्की। टर्कीले पनि केही गर्छ भन्ने सोचेको थियो, टर्कीले पनि केही गर्न सकेन। अब यिनीहरूको कुरै छोडौँ। अब हामी चारवटा सेमी फाइनल टिमको कुरा गर्दाखेरि सबभन्दा पहिला फ्रान्स। फ्रान्सले आफ्नो बाटोमा तपाईँको अब प्याराग्वे भयो, होइन, त्यसपछि आउँछ मोरक्को जस्तो टिमलाई पाखा लाउँदै आएको छ, होइन। अब फ्रान्सको लागि चाहिँ अब टिम के छ मैले भन्नु पर्दैन, जहाँ एम्बापे हुन्छ। एम्बापेले अहिलेसम्म वर्ल्ड कपको नकआउट म्याचमा आउटै भएको छैन। अब कुरै छोडौँ, अब यस्तै खेल्यो भने यसले के के गर्छ, फुटबलै फोडिदिन्छ जस्तो लाग्छ सुट हानेर। अब एम्बापेको टिममा फेरि ओलिसे, डेम्बेले डुओ, होइन, अब स्टारै स्टार रेबियट भयो, अझ भन्ने भन्ने चारवटा फोक्सो भएको ऊ पनि आउने कुरा छ। एउटा प्लेयर कस्तो मैले नाम बिर्सेँ, होइन, फ्रान्सको। तर जे होस्, फ्रान्सको टिम भनेको यस्तो फ्लुडिटी साथ खेल्छ कि कुरै छोडौँ, होइन। अब यो काँटे भन्ने भनौँ न, काँटे आउनै बाँकी छ चारवटा फोक्सो भएको। अब फ्रान्स यहाँसम्म पुग्न डिजर्भ गर्छ। अब स्पेनसित सेमी फाइनल क्ल्यास भएको छ। अब स्पेनले पनि आफ्नो नकआउट म्याचमा पोर्चुगललाई हरायो। इङ्ल्यान्ड भन्दा स्पेनको लागि मेरिनो बेन्चबाट आउँदै तहल्का मचाउँदै र स्पेनको स्ट्राइकर पनि जसले गोलमाथि गोल हानेको छन्, राम्रो साथ दिएको छन् यामाललाई, होइन। अनि स्पेनले चाहिँ तपाईँको सेमी फाइनलमा तपाईँको उसले केही गरेन जस्तो देखेको थियो बेल्जियमले, तर स्पेनले चाहिँ क्वार्टर फाइनलमा, सरी, सेमी फाइनल भन्नु क्वार्टर फाइनलमा बेल्जियमलाई पनि तहस नहसै गर्यो भन्छु। अनि त्यसपछि आएर स्पेन र फ्रान्सको हेरौँ के हुन्छ, मैले प्रेडिक्सन गरिसकेको छु आफ्नो तरिकाले। त्यसपछि आउँछ इङ्ल्यान्ड। इङ्ल्यान्डले मेक्सिकोसित म्याच फसिसकेको थियो तर जित्न सफल भयो एउटा च्याम्पियन्स टिमको हिसाबमा, मतलब च्याम्पियन्स पर्फर्मेन्स मेन्टालिटी खेलेको छ इङ्ल्यान्ड। सेमी फाइनलमा नर्वेसित थियो, जे पनि हुन सक्थ्यो म्याचमा। सोर्लोथको स्वार्थी खेल, जसले हाल्यान्डलाई पास दिनुपर्ने र हाल्यान्डको केही के अलिकति फिट भएन र केही कुराहरू उनीहरूले कन्भर्सन गरेको भए खेल अर्कै हुन्थ्यो। त्यही भएर चाहिँ फुटबल हुन्छ, जसले नर्भ्स होल्ड गर्छ त्यही। अब नर्वे यहाँसम्म पुग्यो, त्यही ठुलो कुरा हो, होइन। अब अर्को कुरा मैले भन्नुपर्दाखेरि इङ्ल्यान्डको लागि चाहिँ अब बेलिङ्गेम, केन, साका अनि मिडफिल्डमा अरे भाइ यो राइस र एन्डरसनलाई कसले रोक्नु, यिनीहरूलाई सकिन्न हजुर, सकिन्न, यस्ता त छन् यिनीहरू। अनि त्यसपछि अब यस्तो झन् कोल पाल्मर र के अरे फोडेन भने आएनन्। अब यिनीहरू आइदिएको भए झन् के हुन्थ्यो होला। अब यिनीहरू त कुरै छोडौँ।
अब इङ्ल्यान्ड सेमी फाइनलमा अर्जेन्टिनासित क्ल्यास बनाएको छ। सबभन्दा डर लाग्ने जर्मनी म्यानेजर टुकेल, जसको स्ट्राटेजी च्याम्पियन्स लिग विनर पनि हुन्, तिनको स्ट्राटेजीलाई हामीले केही भन्न सकिन्न। अब त्यस्तै तरिकाले अर्जेन्टिना फुल्ली रिलाइ अन मेसी। अब स्कालोनीले किन बुढा प्लेयर पुरानोलाई ट्रस्ट गर्छन्? सायद उनले चाहिँ अन्डरडग टिम भनेर ट्रस्ट गरेको हुन् कि जस्तो पनि लाग्छ। अन्डरडग टिम हामीले एक्स्ट्रा टाइममै गए पनि जित्छौँ भनेर फ्रेस लेगहरू जस्तै बार्को, निको पाज र सिमोनीलाई युज नगरेका हुन् कि जस्तो पनि मलाई लाग्छ। हेर्दै जाउँ, सेमी फाइनलमा इङ्ल्यान्डसित केही न केही ऊ गर्छन् होला। अर्जेन्टिनाको पनि अब मेसीले नै ग्रुप म्याचमा चाहिँ ठुलो कन्ट्रिब्युट गरे, त्यसमाथि भएन भनेर नकआउट म्याचमा मेसीकै गोल र कन्ट्रिब्युसन छ। अब क्याप भर्डेले पनि धन्नै अर्जेन्टिनालाई आउट बनाएको थियो। इजिप्टले त बनाइ नै सकेको थियो, कसरी बाँच्यो अर्जेन्टिना? अब स्विजरल्यान्डको रेड कार्ड नपाएको भए अर्जेन्टिनालाई पेनल्टीसम्मै जानु पर्थ्यो कि अब के हुन सक्थ्यो? अब गाह्रै भएछ। अब यसरी सर्भाइभ भइरहेछ। सायद अब स्कालोनीले यो अन्डरडग टिम भनेर पुरानै फर्मेट क्लासिकल तरिकाले 4-4-2मै गएको हुन् कि जस्तो पनि लाग्छ। We don't know. स्कालोनीले सायद अब आफ्नो नयाँ तिनवटा प्लेयर सिमोनी, निको पाज र बार्कोलाई चाहिँ सेमिफाइनलको लागि चाहिँ युज गर्ने हुन् कि सेमिफाइनल फाइनलको लागि जस्तो पनि लाग्छ। हेरौँ के हुन्छ है त। अब मलाई हेर्दाखेरि अब अर्जेन्टिना र इङ्ल्यान्डमा दुइटै टिमको चाहिँ अब सन्तुलन खासै राम्रो छैन। अझ अर्जेन्टिनाको कुरै छोडौँ। अब अर्जेन्टिनाको पनि यहाँसम्म सेमिफाइनलमा पुगेपछि अलिकति आत्मबल बढ्छ, किन भन्दा मेसीले कहिले पनि आफ्नो क्यारियरमा नकआउटमा पनि आउट भएको छैनन्। सेमिफाइनल म्याचमा चाहे त्यो कोपा होस्, जति चाहे वर्ल्ड कप होस्, 2014 होस्, 2015-16 को कोपा होस्, 7मा होस्, हारे कि पहिले हार्छन् कि मेसी चाहिँ च्याम्पियन्स लिग र यस्तो इन्टरनेसनल टुर्नामेन्टको सेमिफाइनलमा कहिले हार्दैनन्। र मेसीको चाहिँ इङ्ल्यान्डको क्लबहरू र सित चाहिँ राम्रो रेकर्ड छ, हालाकि इङ्ल्यान्ड टिमसित अहिलेसम्म खेलेका छैनन् होइन। अब जे पनि हुनसक्छ यो म्याच भन्न सकिन्न होइन, यसको बारेमा मैले प्रेडिक्सन दिइसकेको छु। तर यो वर्ल्ड कपमा फिफा ऱ्याङ्किङको हिसाबमा टप 4 नै भएको छन्। अब अर्कोचोटि फिफाले 64वटा टिमहरू ल्याउने भनेको छन्। अब हेरौँ के हुन्छ। अब हाम्रो जेनेरेसन हुन्छ। अब जेनेरेसनमा अहिले के छ भन्दाखेरि मेसी, रोनाल्डो होइन, त्यसपछि डिब्रुइन, अब नेमार, अब यस्तो, अनि त्यसपछि लुका मोड्रिकहरूको एउटा जेनेरेसनको तपाईँको सन सेट भयो जाँदैछ। तर हामी आत्तिनु पर्दैन। अर्को जेनेरेसन एम्बापे होइन, त्यसपछि बेलिङ्गम, अनि त्यसपछि आउँछ यामाल होइन, अनि त्यसपछि जुलियन अल्भारेज, अनि निको पाज, यिनीहरूको जेनेरेसन फेरि हाम्रो उदय हुँदैछन्। अब ब्राजिलबाट पनि तपाईँको नयाँ जेनेरेसनहरूको भिनिसियस जुनियर, इस्टेभो होइन, अब त्यसपछि पेड्रो, यिनीहरूको चाहिँ जेनेरेसन आउँछ। र सबैको पुरानो जान्छ, नयाँ आउँछ, फेरि यिनीहरूलाई रिप्लेस गर्ने भविष्यमा नयाँ आउँछ। यही हो संसारको रीतिरिवाज। अब हेर्दै जाउँ कहाँसम्म पुग्छ होइन यो फुटबलको सकिङ म्याचहरू। अब जसले जित्छ, it's a wonderful tournament होइन। अनि अर्को कुरा, सबभन्दा बढी गोल हान्ने टिम पनि अहिले अर्जेन्टिना भएको रहेछ होइन, लिडिङ फ्रान्स होइन, फ्रान्स सेकेन्डमा छ। अब गोल्डन बुटको लागि मैले भनिसकेको छु अहिलेसम्म हेर्दाखेरि अब एम्बापे, मेसी, हेरी केन, बेलिङ्गम, यिनीहरूको हाल्यान्ड आउट भइसकेछन् टिम, अब उसले के गरोस्। तर यिनीहरू अब बेलिङ्गम, मेसी अनि यो फ्रान्सको चाहिँ अब सेमिफाइनल हारे पनि अर्को म्याच खेल्छन् थर्ड प्लेसको लागि। त्यसले गर्दा गोल्डन बुटको लागि यिनीहरूको चान्स हाई नै हुन्छ यिनीहरू प्लेयरको। अब जे होस्, अब हेर्दै जाउँ। अब फिफामा अहिलेको 26 चाहिँ राम्ररी नै एउटा राम्रो रिपुटेसन बनाएको छ। अब अर्जेन्टिनालाई रिग यताउति भन्छन्, भन्नेले भन्दै जाउन्, मलाई केही मतलब भएन, हु केयर्स होइन। अब रिग छ भने गएर फिफामा केस गर होइन। अब फुटबलको रुल्स हेर, बुक हेर होइन। अब हल्का तरिकाको रेफ्रीको डिसिजनमा 100% चित्त नबुझ्ने इतिहासदेखि नै चलिआएको छ, अहिले नै किन उठाउने होइन, त्यो हुन्छ। 2014मा जर्मनीले अर्जेन्टिनाको तिन चारवटा प्लेयरलाई प्योर रेड कार्ड र फल थियो, त्यस्तो बेला पनि हामीले अर्जेन्टाइन फ्यानले रिग भनेन, जे भयो भयो, त्यो एम्पायर रेफ्रीको डिसिजन होइन। अब त्यस्तै अब 2018मा पनि हामीले चाहिँ कहिले पनि फ्रान्ससित हान्दाखेरि केही फ्रान्सले चाहिँ स्ट्रङ टिम थियो, तर फ्रान्सले वर्ल्ड कप जितेको थियो। फ्रान्ससित चाहिँ केही कुराहरू अर्जेन्टिनाको फेभरमा गर्नु पर्थ्यो कि रेफ्रीले जस्तो लाग्थ्यो। It's okay, अब जे भयो भयो, हामीले त्यस्ता कुराहरू उठाउन्नौँ। अब जो अब हल्का रेफ्रीको फेभर अथवा केही भयो भने त्यो एउटा टिमलाई सौँप्न मिल्दैन। र अर्को कुरा रुल्स बुक अनुसार चाहिँ हामीले कुरा गर्नुपर्छ फिफाको, त्यो अनुसार ब्रेक भएछ भने फिफामा केस चल्छ, त्यो हामीले भन्नु पर्दैन।